एकजना प्रेग्नेन्ट वुमन चाहिँ, गर्भवती महिला चाहिँ अल्ट्रासाउन्ड गर्नु जानुभएछ गान्तोकमा र उहाँलाई चाहिँ अल्ट्रासाउन्डको डेट चाहिँ दिएछ नोभेम्बरमा, नानी हुने रहेछ अक्टोबरमा। लगभग होइन, 40 करोड पर इयरको एउटा टेन्डर भएको छ। टेन्डर तपाईँहरूको जानकारीको लागि सिङतामको अब कमलेश अग्रवालको परिवारलाई दिएको छ सरकारले, त्यो पनि 3 वर्षको लागि। योक्सम पिएचसीमा 1.5 वर्षदेखि एउटा एक्सरे मेसिन पुऱ्याइएको छ, तर त्यो मेसिन चालु छैन। योक्समदेखि 45 किलोमिटर टाढा गेजिङमा पेसेन्टहरू एक्सरे गर्न जानुपर्छ। र यो ड्रगको दाम चाहिँ मार्केटमा एमआरपीमा चाहिँ 229 रुपियाँ मात्रै रहेछ, तर यो जुन सिङतामको यो बीके ट्रेडिङ कम्पनीले सप्लाई गरेको छ, यो दबाईको दाम चाहिँ 406 रुपियाँमा सप्लाई भएको छ, यो एजिथ्रोमाइसिन। आजको विशेष हाम्रो प्रेस कन्फरेन्स हामीले सिक्किमको वर्तमान स्वास्थ्य विभाग, हेल्थ एन्ड फ्यामिली वेलफेयर डिपार्टमेन्टको मा भइराखेको कति डिस्क्रिपेन्सिस, अनियमितता र विशेष गरेर अब सरकार अहिले जो सिक्किममा मौजुद छ, सरकारको कुरा चाहिँ हामीले हेल्थ सेक्टरमा धेरै काम गऱ्यौँ भन्ने अब उहाँहरूले बार बार अब एउटा रट लगाएर बस्नु भएको छ। र हामी अलिकति सरकारलाई पनि ऐना देखाउने काम र जनजनले जसले पनि अब लाग्छ कि धेरै काम भएको छ भन्ने कुराहरूमा हामी दुई चारवटा कुरा विषयहरू तपाईँहरूमाझ साझा गर्न चाहन्छौँ। विशेष गरेर सिक्किममा बनिएको जुन एसटिएनएम हस्पिटल छ नयाँ, यो देशकै 2 नम्बर लार्जेस्ट हस्पिटल हो भनेर भनिन्छ। यो सर्वविदितै छ। र 2 नम्बर अस्पतालमा के के सुविधा हुनुपर्ने, कति सुख सुविधा हुनुपर्ने र के कसो हुनुपर्ने भन्ने बारेमा हामीले चिन्ता पनि गर्नुपर्ने विषय हुन्छ। र पूर्व सरकारले यो ठुलो 1000 बेडेड हस्पिटल भनेर जुन निर्माणको काम सुरु गरेको थियो, यो 1000 बेडेड अहिले पनि भएको छैन, 580 बेड्समा मात्रै सीमित छ, यो पुरा बेड भएको छैन। र सिक्किम यो हस्पिटललाई एउटा मिनी एम्स भनेर यसलाई नै एउटा मेडिकल कलेज बनाउने भन्ने कुरा पनि तपाईँहरू मिडिया मार्फत म राख्न चाहन्छु। यो विषय पनि छ पहिलेदेखि र अहिलेसम्म सिक्किमले एउटा आफ्नो सरकारको मेडिकल कलेज पाउनु नसक्नु र कति प्राइभेट व्यक्तिहरूले पनि सिलगढीदेखि पिटिटी मेडिकल कलेजहरू चलाइराखेको र हाम्रो चाहिँ 50वटा सिट लगेर मणिपाललाई दिनुपर्ने। अब त्यसमा पनि फेरि त्यो विद्यार्थीहरूले चाहिँ सरकारलाई धन्यवाद दिने क्रम अहिले सुरु भएको म देख्दैछु मिडिया मार्फत कि क्रमैले नानीहरूले सरकारलाई धन्यवाद दिनुपर्ने। र हामीलाई लाग्छ सरकारलाई धन्यवाद दिनु आज 2023मा आइपुगेर पनि हाम्रो नागरिकहरूले चाहिँ सरकारको सानो सानो कुरामा चाहिँ गएर धन्यवाद दिनुपर्ने होइन, यो हाम्रो अधिकारको कुरा हो। किनभने यो युगमा आएर पनि र यत्रो ठुलो लामो हामीले हिजो अस्ति मात्रै 15 अगस्त मनायौँ, स्वतन्त्रता दिवस मनायौँ। यत्रो लामो अवधि हामीले यो प्रजातान्त्रिक मुलुकमा समावेश भएर लगभग 50 वर्ष सिक्किमले पनि यो प्रजातन्त्रको मजा लिइसकेको, यो प्रजातान्त्रिक मुलुकमा हामी गइसकेको र अहिलेसम्म हाम्रो सिक्किम सरकारको आफ्नै अधीनस्थ एउटा इन्जिनियरिङ कलेज नहुनु, एउटा मेडिकल कलेज नहुनु र मेडिकल कलेजको जुन पैसा आउँछ त्यो चाहिँ तल मणिपालमा पढ्नु लगाएर फेरि नानीहरूले सरकारलाई धन्यवाद दिनु, यो पनि एउटा बडो ठुलो विडम्बना लाग्छ। र म जनतालाई यो सत्य कुरा के हो बताउन चाहन्छु। सत्य कुरा के हो भने चाहिँ सिक्किममा पहिले नै मेडिकल कलेज स्याङ्सन भइसकेको, तर यो काममा ढिलाइ भएकोले गर्दाखेरि यो पैसा जुन अहिले सरकारले दियो भनेर जुन पिठ थपथपाइराखेको छ, यो चाहिँ सिक्किमको नानीहरूले पढ्ने अधिकारको पैसा हो। यो पैसा उनीहरूको हकको पैसा हो र जसले क्वालिफाई गर्छ, अब धन्यवाद दिनु नदिनु त त्यो अब व्यक्तिगत कुरा हो, सायद उहाँहरूलाई पनि प्रेसर गराइन्छ होला, उहाँहरूलाई भनिन्छ होला, तर वास्तविक कुरा चाहिँ यो हाम्रो अधिकारको कुरा हो र धेरै अगाडि नै सिक्किमले मेडिकल कलेज पाइसक्नुपर्ने अहिलेसम्म नहुनु दुःखद कुरा हो। र अहिले केन्द्र सरकारको पनि एउटा योजना छ भारत सरकारको कि One District One Medical College भनेर, र अहिले उत्तर प्रदेशले 26वटा मेडिकल कलेज यो स्किम मार्फत बनाइसक्यो। अहिले पश्चिम बङ्गालले पनि कलेजहरू, मेडिकल कलेज भटाभट बनाउँदैछ भने सिक्किममा नहुनु र सिक्किम सरकारले पहल नगर्नु र यसमा तत्परता नदेखाएर केवल हामीले फलाना नानीहरूलाई पढायौँ भनेर भिडियोमा आफ्नो प्रचार गर्नु एउटा दुःखद विषय हामीलाई लाग्छ। र अर्को कुरा, पूर्व सरकारले जब यो 1000 बेडेड हस्पिटल जुन बनायो, अब बनाइसकेपछि यो एसटिसिएसबाट 2018-19मा 300 करोड पैसा ऋण लिएको हो। हुन त अब अहिले होडबाजी छ कसले बेसी काम गर्यो भनेर, तर यसरी ऐना देखाइएको थिएन स्वास्थ्यको विषयमा। म आज ऐना देखाउन चाहन्छु दुवै महामहिम नेताहरू र उहाँहरूको पार्टीलाई। र यो के हो भने चाहिँ 300 करोड एसटिसिएसबाट लोन लिएर थुप्रो इक्विपमेन्टहरू किनिएको छ यो अस्पतालहरूमा। र इक्विपमेन्ट किनेको लिस्ट हामीले आरटिआई मार्फत पाएका छौँ। र अब यो लामो लिस्ट छ, म अब यो पढेर प्रेस कन्फरेन्स मार्फत बताउन नसके पनि हजुरहरूलाई आफ्टर प्रेस कन्फरेन्स म यो कपी उपलब्ध गराउन सक्छु। थुप्रो इक्विपमेन्टहरू किनेको छ र यो सिएजी रिपोर्टमा बताइएको छ, यो क्याग रिपोर्ट अन्तर्गत चाहिँ धेरैवटा इक्विपमेन्टहरू किनिएर पनि प्रयोजनमा छैन, they are not in use। कति इक्विपमेन्ट्सहरू चाहिँ किनियो, सरकारले किन्ने काम गर्यो, तर इक्विपमेन्टहरू फुलर युजमा जुन कामको लागि किनिएको थियो त्यो प्रकारले प्रयोग भएको छैन भन्ने कुरा छ। र म सत्ताधारी पार्टीका विशेष अब नेताहरूलाई तपाईँहरूले कृपया यो डकुमेन्ट पढ्नुहोस्। यो सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा माननीय मुख्यमन्त्री साहबले पेश गरिसक्नु भएको, माननीय गभर्नर र फाइनेन्स डिपार्टमेन्टले पनि यसलाई स्वीकृति दिएर छापिएको यो किताब हो। यो कुनै विपक्षीले बनाएको आरेगारे किताब होइन र यो चाहिँ अडिट रिपोर्ट हो, सरकारको हिसाब किताब यो किताबमा पाइन्छ र यहाँ लेखिएको छ यसरी। र यो एउटा विषय हो। र सिक्किम सरकारमा अहिले एसटिएनएम अस्पतालमा अब यही लिस्ट अनुसार हामीले हेर्दाखेरि 16वटा डायलिसिस मेसिनहरू छ। नाम्चीमा पाँचवटा डायलिसिस मेसिन पुर्याइएको छ र गेजिङमा त्यस्तै प्रकारले र मङ्गनमा पनि डायलिसिस यो प्रक्रिया सुरु भएको छ। र सरकारलाई यो पहलको निम्ति हामी धन्यवाद पनि दिन चाहन्छौँ। तर एउटा डायलिसिस मेसिनको दाम लगभग 5-6 लाख मात्रै पर्छ। सिलगढीको एउटा नर्सिङ होममा तपाईँहरू चाहे अब कुनै पनि नर्सिङ होम, अब नाम नलिउँ, एउटा नर्सिङ होममा 40वटासम्म डायलिसिस मेसिन राखिएको हुँदो रहेछ। र हाम्रोमा भने केवल ठुलो अस्पताल, देशकै 2 नम्बर अस्पतालमा 16वटा मात्रै डायलिसिस मसिन छ। त्यो पनि एउटा भिभिआइपीको लागि, एउटा कोभिडको लागि र 14वटा डायलिसिस मेसिन आम पेसेन्टहरूको लागि युज हुन्छ। र म आधिकारिक रूपमा जिम्मेवारीका साथ भन्न चाहन्छु, आज पनि सिक्किमको आधी आबादी डायलिसिस गर्नु चाहिँ या त सिलगढी जानुपर्छ या कलकत्ता या दिल्लीतिर गइराखेको र यो प्रकारले ठुलो भिड सिक्किमको बाहिर गइरहेछ। किनभने डायलिसिस जुन प्रकारले हुनुपर्ने, उहाँहरूले अघिल्लो दिन नै आएर रेजिस्टर्ड गर्नुपर्ने, कोही योक्सम, देन्ताम, उता छुजाचेन, रङ्गली, टाढा टाढा गाउँ बस्तीबाट आएर अघिल्लो दिनै रेजिस्टर्ड गर्नुपर्ने। अनि त्यहाँबाट बिचरा अब कर्मचारीहरूलाई हामी केही दोष दिँदैनौँ, किनभने सरकारले अब इक्विपमेन्टहरू उपलब्ध प्रशस्त रूपमा गराउनु हो भने एउटा स्टेट लेभलको हस्पिटलमा लगभग 50-60वटा डायलिसिस मेसिन हुनुपर्ने र यो नभएकोले गर्दाखेरि आधी आबादी सिक्किमको ट्रिटमेन्टको लागि बाहिर जानुपर्ने अवस्था छ। र धेरैवटा अस्पतालहरूमा, इभन एसटिएनएम देशको 2 नम्बर अस्पतालमा पनि अल्ट्रासाउन्डको लागि मान्छेहरूले 15देखि 20 दिन पर्खिनुपर्ने। तपाईँ हामी अनुभव गर्न सक्छौँ, भुँडी दुखेर फटफट भएर, खत्रक खत्रक भएर अस्पतालमा आउनु, फेरि डायलिसिसको लागि, सरी, अल्ट्रासाउन्डको लागि 15 दिन पर्खिनु पर्ने। अनि त्यो बिमारी बेलुका जस्ताको तस्तै त्यो रिजर्भ ल्याएको गाडीमा अथवा प्यासेन्जर गाडीमा फर्केर गाउँ जानुपर्ने। र पैसा हुनेले त अब बाहिर लगेर अल्ट्रासाउन्डहरू गराउँछ, बिमारी के हो डायग्नोइज गराउँछ। र यो पनि मसिनको कमी छ, कर्मचारीहरू, टेक्निसियनहरूको कमी छ। बिचरा अब कर्मचारीहरूलाई हामी दोष दिँदैनौँ, किनभने अघि भने सरकारले इक्विपमेन्टहरू ठिकसँग उपलब्ध गराउनु पर्ने भन्ने हाम्रो विषय छ। र अब यहाँ एउटा यस्तो पनि भएको छ कि एकजना प्रेग्नेन्ट वुमन चाहिँ, गर्भवती महिला चाहिँ अल्ट्रासाउन्ड गर्नु जानुभएछ गान्तोकमा र उहाँलाई चाहिँ अल्ट्रासाउन्डको डेट चाहिँ दिएछ नोभेम्बरमा, नानी हुने रहेछ अक्टोबरमा। अब त्यस्तो खालको व्यवस्था छ हाम्रोमा, होइन? कहीँ मेरोमा यस्तो पनि अब डक्टरको नोटहरू पनि पाएको छु मैले कि डक्टरले चाहिँ हाम्रो ओटीमा पानी छैन, पानी नभएको कारणले गर्दाखेरि चाहिँ पेसेन्टलाई मणिपालमा रेफर गर्नुपर्छ भनेर पनि उहाँहरू लेख्नु बाध्य हुनुहुन्छ। हामी यसको दोष डक्टरलाई दिँदैनौँ, हामी यो व्यवस्थालाई दिन्छौँ कि माननीय डक्टर साहबले चाहिँ एउटा तपाईँको पेसेन्टलाई यसरी चाहिँ अब पानी छैन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो ओटीमा, त्यसले गर्दा मणिपालमा पेसेन्ट लानु भन्ने कुराहरू पनि, यस्तो कुराहरूमा हाम्रो फेल भइराखेको छ स्वास्थ्य विभाग। र धेरैवटा अस्पतालमा, हिजो अस्ति हाम्रो सिटिजन एक्सन पार्टीको एउटा टिमले गएर रङ्गली अस्पतालमा उहाँहरूले भिजिट गर्दाखेरि त्यहाँ एक्सरे मेसिन चालु थिएन। त्यस्तै योक्सम पिएचसीमा 1.5 वर्षदेखि एउटा एक्सरे मेसिन पुर्‍याइएको छ, तर त्यो मेसिन चालु छैन। योक्समदेखि 45 किलोमिटर टाढा गेजिङमा पेसेन्टहरू एक्सरे गर्न जानुपर्छ र तपाईँहरूलाई थाहा छ, आजकल एक्सरे फिल्म पनि नभएको कारणले गर्दा एक्सरे पनि जसकोमा एन्ड्रोइड फोन छ, उहाँहरूले एक्सरेको फिल्म पाउँछ। र सरकारले यत्रो ठुलो अब खोकिसकेपछि, यत्रो ठुलो डङ्का पिटिसकेपछि एउटा मामुली एक्सरे फिल्म पनि उपलब्ध गराउन नसक्नु यो दुःखद विषय हो। पूर्व सरकारमा 10देखि 12 करोड रुपियाँ दबाईको लागि खर्च हुन्थ्यो, लोकल भेन्डर्सहरूले पनि दबाई पाउँथ्यो र यस्तो प्रकारले सिक्किममा दबाईको आपूर्ति हुन्थ्यो भने वर्तमान सरकारमा लगभग, लगभग होइन, 40 करोड पर इयरको एउटा टेन्डर भएको छ। टेन्डर तपाईँहरूको जानकारीको लागि सिङतामको अब कमलेश अग्रवालको परिवारलाई दिएको छ सरकारले, त्यो पनि 3 वर्षको लागि एकैचोटि टेन्डर गरेर दिएको छ। 120 करोड रुपियाँ चाहिँ एकैचोटि टेन्डर गरेर एउटै व्यक्तिलाई दिएको छ। र टेन्डर गर्दाखेरि अब सरकारले टेन्डर के, अब यो मेरोमा जुन यो दबाईको लिस्टहरू छ, यो लिस्टहरूले हामीलाई अझै एउटा चौँकाउने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले अब के पनि पाएका छौँ भने जुन दबाईहरू किनिन्छ, त्यो दबाईहरू चाहिँ एकदमै हाई रेटमा सप्लाई भइराखेको पनि हामीले यो पाएको छौँ, हाम्रोमा जानकारी छ। त्यस्तै प्रकारले अब एक दुईवटा म दबाईको नाम अब तपाईँहरूलाई एउटा अचम्म पनि लाग्छ होला कि अब हुन त म मेडिकलपट्टिको मान्छे होइन, तर जुन यो आरटिआईको रिपोर्ट हामीले ल्याएको छौँ, यो एउटा ठुलो फाइल छ। यो आरटिआई मार्फत हामीले सिक्किम सरकारको स्वास्थ्य विभागको यो दबाईको कति सप्लाई भएको छ र कति के के भएको छ भनेर यो सम्पूर्ण आरटिआई रिपोर्ट हो। यो रिपोर्ट यो सिक्किम सरकारबाटै हामीलाई दिएको, यहाँनिर तपाईँहरूले मिडियाले हेर्न सक्नुहुन्छ, यहाँ सिल मोहर लागेको छ। र यो आरटिआई रिपोर्ट मार्फत हामीले सबै कुराहरू त अब अध्ययन गरेर यहाँ भन्नु सकिँदैन, तर मोटामोटी हामीले यसलाई अध्ययन गऱ्यौँ र अध्ययन गरेर हेर्दाखेरि चाहिँ यहाँनिर विशेष गरेर एउटा दबाईको म ड्रगको नाम भन्छु, एउटा एन्टिबायोटिक ड्रग हो जसलाई एजिथ्रोमाइसिन 500 mg भनेर भनिन्छ। र यो ड्रगको दाम चाहिँ मार्केटमा एमआरपीमा चाहिँ 229 रुपियाँ मात्रै रहेछ। तर यो जुन सिङतामको यो बीके ट्रेडिङ कम्पनीले सप्लाई गरेको छ, यो दबाईको दाम चाहिँ 406 रुपियाँमा सप्लाई भएको छ। यो एजिथ्रोमाइसिन, यो स्वास्थ्य विभागको अब कर्मचारीहरूले पनि हेर्न सक्नुहुन्छ, यसलाई भेरिफाई गर्न सक्नुहुन्छ। यो रिपोर्ट हामीले बनाएको होइन, यो सिक्किम सरकारको स्वास्थ्य विभागबाट पाएको रिपोर्ट हो। त्यस्तै प्रकारले अर्को एउटा छ, ट्रास्टुजुमाब भन्ने जुन एउटा छ, यो जुन दबाई छ तपाईँको 440 mg को, र यसको चाहिँ तपाईँको एमआरपी छ केवल यो मतलब क्यान्सरको ट्रिटमेन्टको लागि 500 mg को दबाई रहेछ। र यो यसको ट्रिटमेन्ट मतलब यो दबाईको दाम छ 40,000 रुपियाँ पर्छ, तर अचम्मको यसको सप्लाई भएको छ 1,52,540 रुपियाँमा यो दबाई सप्लाई भएको छ। र त्यस्तै प्रकारले जोलिड्रोनिक एमजी, यो तपाईँको एउटा एसिड रहेछ, यसको एमआरपी 730 रुपियाँ छ भने 2811 रुपियाँ 20 पैसामा यस्तो सप्लाई भएको हामीले यो आरटिआई मार्फत हामीले पाएको छौँ। र यसरी विभिन्न दबाईहरूको दाम 3 गुणा 4 गुणा बढाएर सप्लाई भएको छ। र यो सप्लाई मैले अघि भने सिङतामको एउटा बीके ट्रेडिङ कम्पनीलाई दिएको छ सरकारले। र टेन्डर गराउँदाखेरि पनि सबै मापदण्डहरू, उसकोमा ठुलो वेयरहाउस हुनुपर्ने, उसकोमा यति करोडको ट्रान्जेक्सन हुनुपर्ने भनेर फेभर गरेर त्यो दबाईको सप्लाई दिएको छ। र सप्लाई दिएपछि एटलिस्ट हस्पिटलहरूमा दबाई पूर्ण रूपमा आवन्टन हुनुपर्ने। तर हामीले जान्नु खोज्दाखेरि, भित्री सोर्सेसहरूबाट जान्नु चाहँदाखेरि चाहिँ डक्टरहरू मजबुर छ, किनभने उहाँहरूलाई दबाई पुग्दैन हस्पिटलमा। पेसेन्ट पार्टीलाई माया गरेर 5 दिन दिनुपर्ने एन्टिबायोटिक दबाईहरू उहाँहरूले 3 दिनको मात्रै दिनु पर्दैछ, किनभने अब पेसेन्ट थुप्रो छ, पुर्याउनु पर्ने हुन्छ, दबाईको सप्लाई कम्ती छ र यत्रो 40 करोडको दबाई सप्लाई हुँदाखेरि पनि हाम्रो अस्पतालहरूमा ठिकसँग दबाईको आपूर्ति नहुनु एउटा बडो दुःख लाग्दो कुरा हो। र मैले अघि भने तपाईँलाई 120 करोड रुपियाँ जुन दबाईमा सरकारले 3 वर्षको कन्ट्र्याक्ट एकैचोटि दिएको छ र दबाईको रेट मनमानी रूपमा लगाएको छ र एउटै कम्पनीलाई, हुन त यहाँ अब दबाईको तिनवटा कोटेसन हाले पनि अब यस्तो अचम्मले यो बीके ट्रेडिङ कम्पनीलाई दिएको छ। दबाईको दाम 12 रुपियाँ उनीहरूले गभर्मेन्टको रेट हो भने उसले पनि अन्तर्यामी ठ्याक्कै 12 रुपियाँ हालेको छ, होइन? 350 हो भने उसले पनि 350 हालेको छ। यसले गर्दाखेरि यो ठुलो मिलीभगतको रूपमा चाहिँ यसरी सरकारले मनमानी रूपमा, अब हेर्नुहोस्, दुईटा चिज है, मन्दिर, गुम्पा, चर्च, मस्जिदहरू भन्ने कुरा चाहिँ मान्छेले एउटा ठुलो आस्था राखेर जान्छ, होइन, एउटा आशीर्वाद प्राप्त गर्न जान्छ। अनि अस्पतालमा चाहिँ मान्छे निको हुनु जान्छ, जीवन फेरि पाउनको लागि जान्छ। र अस्पताल जस्तो कुरामा पनि यस्तो खालको ड्रग्स र कतिवटा ड्रग्सहरूको क्वालिटी एकदमै कम्ती, होइन, लो क्वालिटीको ड्रग्सहरू सप्लाई गरेर कति अपरेसनहरू हुँदाखेरि चाहिँ डक्टरहरूले पनि यो ड्रग्स होइन, हस्पिटलको सप्लाईको ड्रग्स भन्दाखेरि चाहिँ बाहिरको ड्रग्सहरू किन्नुपर्छ, दबाईहरू किन्नुपर्छ भनेको पनि हामीले सुनेको छौँ। र यो चाहिँ किन भन्दाखेरि चाहिँ जुन क्वालिटीको दबाईहरू सप्लाई हुन्छ, त्यो सप्लाई पनि सरकारको ठिकसँग सप्लाई नभएको र यो ठुलो मैले एउटा तपाईँहरूलाई कुरा बताएँ। र जुन मेसिन चाहिँ 46,000, 46,000 मात्रै पर्ने इसिजी मेसिनलाई चाहिँ 4 ल्याक्समा पनि किनिएको छ है। हुन त अब अहिले नारै छ, होइन, मन हाम्रो खुसी छ भनेर। अब जो जसको मन खुसी छ, तपाईँहरूले पनि सोच्नुहोस्, यो तपाईँहरूको पनि पैसा हो, सिक्किमको पैसा हो, यो हाम्रो नागरिकहरूले ट्याक्स पे गरेको पैसा हो, जुन ट्याक्स अब रुलिङले पनि तिर्छ, अपोजिसनले पनि तिर्छ, फौजीले पनि तिर्छ, व्यापारीले पनि तिर्छ, कृषकले पनि तिर्छ, होइन, र पत्रकारहरूले पनि तिर्नुहुन्छ, तपाईँहरूले पनि ट्याक्स तिर्नुहुन्छ। यो हामी सबैको ट्याक्सको पैसामा चाहिँ 46,000 पर्ने एउटा 3 च्यानलको इसिजी मेसिन चाहिँ 4 ल्याक्समा किनिएको पनि हाम्रोमा आरटिआई मार्फत रिपोर्ट पाएको छौँ। र यस्तो ठुलो धाँधली हुँदाखेरि पनि अब अहिले सरकारले एकदम मेडिकलमा काम भएको छ भनेको छ र म उहाँहरूलाई बधाई दिन चाहन्छु। यसरी जुन कुरा उहाँहरूले गर्नुहुँदैछ, त्यसको सत्य तथ्य अझै हामी अरू आरटिआई पनि हामीले गरेको छौँ र भविष्यमा हामी यो रिपोर्टहरू लिएर आउनेछौँ। र